दर्शकबिन, अहिले हामी सिभिल हस्पिटल अगाडि छौँ र सिभिल हस्पिटलमा यहाँ आफन्तहरू विशेष जेएनजीका युवाहरू आक्रोशमा यहाँ अहिले पनि देखिरहेका छौँ। बिहानैदेखि यहाँ छ। हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा देखाउनेछौँ यहाँ के भइरहेछ, कसो भइरहेको छ। अहिले हामी यो बिआइसिसी भवन अगाडि जान लागिरहेको छौँ। यहाँ देखिरहनु भएको छ अहिले प्रहरीहरूले जुन प्रदर्शनमा आएका युवाहरूलाई पछाडि सर्न अनुरोध गरिरहेको छ, हामी देखिरहेका छौँ। जेएनजीका युवाहरू यहाँ प्रदर्शनमा उत्रिरहेको छ र पछाडि हट्नको लागि प्रहरीले अनुरोध गरिरहेको दृश्य हामी तपाईँहरूले देखाइरहेका छौँ र अहिले हामी सिभिल हस्पिटल अगाडि छौँ। दर्शकवृन्द, अहिले हामी बिआइसिसी भवन अगाडि छौँ र यहाँ यो एनसिसी कलेज अगाडिबाट निकै युवाहरू आइरहेको छ भने यहाँको स्थिति तनावग्रस्त छ, तपाईँहरूले देखिरहनुहुन्छ। हिजोको जुन अप्रिय घटना घट्यो त्यो घटना पश्चात यहाँ चाहिँ आज बिहानैदेखि चाहिँ सुरक्षा बल हिजोदेखि नै छ, रातभरि यहीँ छ र आज बिहानैदेखि यहाँ प्रदर्शनकारीहरू नि आएको छ। यहाँ दृश्य हामी तपाईँहरूले देखिरहेछौँ। यद्यपि सरकारले आज पनि कर्फ्यूको आदेश जारी गरेको छ, तर पनि जेएनजीका युवाहरू स्वस्फूर्त रूपमा चाहिँ आफ्नो आवाज बुलन्द गर्न आइरहेका छन्, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो संसद भवन अगाडिको दृश्य हो। हामी तपाईँहरूलाई देखाउँछौँ यहाँ संसद भवन अगाडि सुरक्षा बल तैनात गरिएको छ भने यहाँ केही झडप हुनसक्छ भन्ने हुनु पनि सक्दछ। झडप हुनसक्छ भन्ने हिजो जुन अप्रिय घटना घट्यो त्यो घटनाले गर्दाखेरि आज पनि केही हुनसक्छ भनेर यहाँ बिआइसिसी भवन अगाडि सुरक्षा बललाई तैनात गरिएको छ। जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ संसद भवनको दृश्य हो यो। यहाँ हिजो जुन अप्रिय घटना घट्यो यो यहाँ त्यो अप्रिय घटनाले गर्दाखेरि आज पनि केही हुनसक्छ भनेर मानिसहरू यहाँ आइरहेको छन्, हामी देख्न सक्दछौँ। यो संसद भवन अगाडिको ठिक अगाडि म छु र यहाँ सुरक्षा तैनात भइरहेको छ। यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। संसद भवन अगाडिको दृश्य हो यो। दर्शकवृन्द, अहिले हामी बानेश्वर चोकमा आइपुगेको छौँ र बानेश्वर चोकको दृश्य हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँ ब्यारियर राखेर निषेधित क्षेत्र चाहिँ यहाँ ब्यान गर्नु खोजिएको छ। यद्यपि यो निषेधित क्षेत्र यहाँ होइन, योभन्दा तल नै हो, तर यहाँ राखिएको छ। अहिले भर्खरै तपाईँहरूलाई देखिरहनु भएको छ, एकजनालाई पुलिसले समाएको छ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेछौँ। पुलिसले समाएर एक जेएनजीका युवालाई ल्याइरहेको छ, हामी देख्न सक्छौँ। ए यहाँ भर्खरै नै जेएनजीका एक युवालाई यहाँ समाएको छ प्रहरीले, उहाँलाई समाएर लिएर गइरहेको छ। जुन दृश्य हामी तपाईँहरूलाई देखेका छौँ। जबरजस्ती समाएर लगिरहेको छ, जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। प्रहरीहरूले एक युवालाई, जेएनजीका युवालाई जबरजस्ती समाएर लगेको छ, हामी देख्न सक्दछौँ। यो बानेश्वरको दृश्य हो, यहाँ प्रहरीले जबरजस्ती गरिरहेको छ, हामी देख्न सक्दछौँ।
बच्चाको जिन्दगी भन्दा नि भवन ठुलो हो।
विदेशी दलाल।
यो बानेश्वरको दृश्य हो, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ युवाहरू एकदम जोसका साथ अगाडि बढिरहेको छ। पुलिसहरू यहाँ तैनात भइरहेको छ। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ बानेश्वर चोकबाट।
तपाईँलाई थाहा छ, हजुर, हिजो जुन किसिमको 19 जना होनहार युवाहरूको जुन किसिमको हत्या गरियो प्रहरीको गोलीबाट, आज देश रोएको छ, देश शोकमा डुबेको छ। यो अवस्थामा सरकारले कुर्सीमा बसेर फेरि पनि दमनको नीति लिएको छ।
राज्य किन यति निरङ्कुश बनिरहेको छ? 62-63को त्यो जनआन्दोलन 19 दिन चल्दा पनि राजाले शासन छोड्दा 23 जनाको ज्यान गएको थियो। हिजो एकै दिन 19 जनाको ज्यान गइसकेको छ, अरू कतिको ज्यान अब जाने हो थाहा छैन। तर पनि हाम्रा प्रधानमन्त्री राजीनामा नदिने, सत्ता नछोड्ने, अझै पनि निरङ्कुश बनेर जाने त्यो खालको शैलीमा हुनुहुन्छ। तपाईँ वरिष्ठ पत्रकार हुनुहुन्छ, कि यो ठिक बाटोमा हुनुहुन्छ ओली सरकार?
ओली सरकार ठिक बाटोमा छैन, गलत बाटोमा छ। ओली सरकार अब सच्चिँदैन, सुध्रिँदैन, दमनकारी नीति लिइसक्यो।
अब के गर्ने त? तपाईँ हामी जस्तो
अब जनता जागिसक्यो, जनता सडकमा आइसक्यो।
दर्शकवृन्द, अहिले हामी बानेश्वरबाट शङ्खमूलतर्फ जाने बाटोमा छौँ र यहाँ जेएनजीका युवाहरूको प्रदर्शन भइरहेछ र यहाँ पुलिसले चाहिँ छेक्ने प्रयास गरिरहेको छ। हामी देख्न सक्दछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, प्रहरी र यहाँ प्रदर्शनकारीहरू यहाँ प्ले कार्डहरू लिएर यहाँ बसिरहेको छ। हामी देख्न सक्दछौँ।
आफ्नो घरतिर जानुहोस्। कर्फ्यू लागेको बेला आफ्नो घरमा बस्नुहोस्। भिडभाड गर्ने, अनावश्यक मुभमेन्ट गर्ने काम नगर्नुहोस् कर्फ्यूको बेला। ओभर।
दर्शकवृन्द, कर्फ्यू लागिरहेको छ। कर्फ्यू लागे तापनि यहाँ जेएनजीका युवाहरू आइरहेको छन्। कर्फ्यूको आदेश उल्लङ्घन गरिरहेको छ। उहाँहरूलाई कर्फ्यूले कुनै पनि छेकेको छैन। उहाँहरू एकदम जोसका साथ यहाँ आइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
सेप्टेम्बर 9 को यो दृश्य तपाईँलाई हामीले देखायौँ र अहिले 10 बजिरहेको छ। 10 बजेको यो आन्दोलन। जस्टिस मागिरहेका छन् युवाहरूले। जेनजी पुस्ता जसले आफ्ना थुप्रै सहकर्मीहरू गुमाए, आफ्नो थुप्रै युवा साथीहरू गुमाए। नेपालकै इतिहासमा राजा फाल्दा धरी यति धेरै विध्वंस मचेको थिएन र आज जसरी युवा पुस्ताहरूमाथि आक्रमण भयो, युवा पुस्ताहरूको साथीहरूमाथि आक्रमण भयो, मृत्युवरण गर्न पुगे, शहादत प्राप्त गरे, यसको उपज हामीले देखिरहेका छौँ।
यहाँ जेएनजीका पुस्ताहरूले अहिले हाम्रो बाउ खाडीमा तेरो छोरा गाडीमा भन्ने नारा लगाइरहेको छ। हामी देख्न सक्छौँ बिहानैदेखि जोसका साथ यी जेएनजीका युवाहरू यहाँ उपस्थित भइरहेको छ। कर्फ्यूको उल्लङ्घन भइरहेको छ। कर्फ्यूको आदेश पनि मानिरहेको छैन। कर्फ्यूलाई उल्लङ्घन गरेर यसरी चाहिँ आन्दोलन गरिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेको छौँ।